जेठको अन्तिम अन्तिमतिर हुँदो हो। हाम्रो गाउँ मालिका बोता लाहामा धुमधाम रोपाई चलिरहेको थियो। गाउँका सबैजना गाउँलेहरू आफ्नो काममा मस्त मग्न थिए। सबै रोपाईमा व्यस्त थिए। पुरुषले खेतमा गोरुहरूको सहायताले हलो जोती बिगारो लगाइरहेका थिए। यतिखेर हाम्रो गाउँको खेतबारी खुसीले नाचिरहेका थिए, झुमिरहेका थिए, किनभने बाँझो खेतले पानी पाइरहेको थियो र मरिसकेको रुखो र बाँझो बारीले नयाँ जीवन सुरुवात गर्ने मौका पाएको थियो। योबाट मैले जिन्दगीमा नयाँ सुरुवात गर्नुपर्छ भन्ने प्रेरणा लिएको थिएँ। साँच्चै यतिखेर म निकै खुसी र उत्साहित थिएँ। त्यो माहौल देखेर, त्यो वातावरण देखेर, त्यो परिवेश देखेर। म चाहिँ हाम्रो शैलेश दाई होइन, हाम्रो शैलेश दाईले हाम्रो विशेष उहाँको रोपाइ हो आज। दाई हेलो गरिदिनु त।
हेलो।
दाईको रोपाइ हो आज, विशेष दाईको रोपाइमा आज आइदिएको। यहाँ धान रोप्ने काम भइरहेछ। अनि दाईको यसो बिउ आज मैले बिउ यसो उता गएर बिउ सिउ दिनुपर्ने काम छ आज मेरो। दाई हेलो गरिदिनु त। के छ दाजु, आराम हुनुहुन्छ? रोपाइ कार्यक्रम भयो हजुरको? चलिरहेछ होइन? कहिले सकिन्छ रोपाइ?
अब आज बेलुकासम्म
सकिन्छ होइन?
आज सकियो भने भोलिबाट चिल।
चिल होइन?
गाह्रै छ।
यत्रो छ बिउ पुरा है। मैले एकछिन भए पनि शैलेश दाईको रोपाइमा धानको बिउ दिएर सघाइरहेको थिएँ। आज रोपाइमा मेरो आमा पनि आउनुभएको थियो हाम्रो शैलेश दाईको रोपाइमा। उहाँ उता धान रोपिरहनु भएको थियो। बल्दगे दुःख दिँदैन क्या दात्ती बल्दगे।
डल्लो दुःख होइन यो रोपाइमा यत्तिकै हो।
ए कति छ नि त अब दाजु?
यहाँ बाटो छ।
ए यतिखेर खेतबारीमा गाउँभरिका मानिसहरू आएका थिए। पुरुष र महिलाहरू गरी करिब 200 जना भन्दा बढी रोपाईमा आबद्ध थिए। यसरी नै गाउँलेहरू हाम्रो जुम्लामा जेठको महिनाभित्र रोपाई कार्यक्रम सक्ने गर्दछन्। यहाँ रोपाईमा अर्को खास अनि विशेष कुरा के छ भने नि यहाँको संस्कृति र चालचलन, जहाँ महिलाहरू मिठो सुरमा चुट्किला खेल्ने गर्दछन्, जसले हाम्रो पश्चिमी संस्कृतिलाई थप आकर्षक बनाउँछ।